पीताम्बरको रिलिजलाई लिएर अडियन्सको एक्सपेक्टेसन एकदमै हाई भइरहेको छ। रिलिजका लागि अब केही दिन मात्रै बाँकी छ। फिल्मको ट्रेलरले अहिले ट्रेन्डिङको नम्बर 1मा अड्डा जमाइरहेको छ। फिल्ममा धमाकेदार एक्सन हेर्न पाइन्छ भन्ने कुरा त यो चलचित्रको टाइटलबाटै हामीले थाहा पाएका हौँ। टाइटल डिजाइनबाटै पनि धेरै कुरा खुलेको थियो। यसको टिजर र ट्रेलरले पनि यो कुरालाई प्रमाणित गरेको छ। तर फिल्ममा लभ एङ्गल पनि यति गजब छ, यति राम्रो केमिस्ट्री छ भन्ने कुरा चाहिँ भर्खरै रिलिज गरिएका गीतहरूले बिस्तारै खोल्दै लगिरहेको छ। पहिला प्रदीप र दिव्या रायमाझीको म त फ्यान भए यार, अनि त्यसपछि भर्खरै रिलिज गरिएको सौगात मल्ल र सुरक्षा पन्तको लास्ट च्वाक्छ यार भन्ने यी दुइटै गीतको राइमिङले पनि समथिङ is more interesting हुने कुरामा दुई मत छैन। पीताम्बरको एक्सनको जति चर्चा छ, आशा गरौँ कहानी पनि उत्तिकै दमदार हुनेछ। पीताम्बरको टाइटलको मिनिङलाई जसरी जस्टिफाई गर्न खोजिएको छ, अर्थात् कलियुगमा पीताम्बर जन्मिन्छ भन्ने जुन पावरफुल लाइन छ, यसको इज्जत धान्ने गरेको कथानक पनि हामीले हेर्न पाइयोस्। भिडियोको सुरुमै निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्न चाहन्छु। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि पर्दा संसारमा। म एकराज प्रधान ढिलै भए पनि पीताम्बरको ट्रेलरको बारेमा छोटो रिभ्यू भिडियो लिएर आएको छु। कस्तो लाग्छ कृपया कमेन्ट बक्स खाली छ, लेख्न नभुल्नुहोला। सुरु गरौँ ट्रेलरलाई ब्रेकडाउन गर्न। ट्रेलरको बीजीएम, कट्स र डायलगहरूलाई जसरी लिङ्क गरिएको छ एकदमै इन्ट्रेस्टिङ छ, कलात्मक छ। टिजरले बनाएको हाइपलाई यसले घट्न दिएको छैन। एक्सन जनरा त्यसै पनि खर्चिलो जनरा हो। यदि यो फिल्म सफल हुन्छ भने एउटा कुरा चाहिँ प्रष्ट छ, चलचित्रका लागि नेपाली बजार सानो छ, थोरै बजेटमा फिल्म बनाउनुपर्छ भन्ने खालको मानसिकतालाई चाहिँ यसले कम गर्नेछ। किनकि यो फिल्मका कलाकारहरूको लाइनअप मात्रै हेर्ने हो भने पनि सामान्य लगानीले यो चलचित्र बनेको छैन। दयाहाङ राई, प्रदीप खड्का, सौगात मल्ल, अनुप विक्रम शाही, त्यस्तै सुरक्षा पन्त, प्रमोद अग्रहरी, दिव्यदत्त पन्त, गौरी मल्ल, सुपुष्प भट्ट, रविन्द्र झा लगायत दर्जनौँ कलाकारहरूमध्ये धेरैको महत्त्वपूर्ण रोल रहेको हामीले अनुमान गर्न सक्छौँ। तर खतरा यो पनि छ कि यति धेरै कलाकारहरू भएर पनि यदि यो चलचित्रले दर्शक पाएन भने चाहिँ हरेक निर्माताले यस्ता फिल्म बनाउनका लागि लगानी गर्न हात कमाउनेछन्। 2081 सालको हामी अन्त्यतिर छौँ। यो वर्ष हामीले धेरै चलचित्रहरू चलेको पनि देख्यौँ, डुबेको पनि देख्यौँ। एकातिर चलेकै कलाकारहरूको फिल्मले पनि दर्शक पाएन भने अर्कातिर नयाँ कलाकारहरूलाई दर्शकले पत्याए र एकदमै धेरै हाइटमा पुर्याइदिए। समीर भट्ट यस्ता कलाकार बने जसको डेब्यू सिनेमा नै ब्लकबस्टर बन्यो। एक्सन जनराबाटै बाह्रगाउँ चलचित्रले राम्रै कमाइ गर्न सफल भयो। सधैँ सहायक रोलमा देखिने विजय बरालको पूर्णबहादुरको सारङ्गीले त सर्वाधिक सफल चलचित्रको रूपमा इतिहास नै रच्यो। यो रेकर्ड ब्रेक गर्नका लागि सायद हामीले अझै धेरै समय कुर्नु पर्ला। थ्रिलर जनरामा बोक्सीको घरलाई पनि भव्य सफलता मिल्यो भन्दा फरक नपर्ला। कमेडी जनरामा पनि केही चलचित्रहरू सफल भए। अब वर्षको अन्त्यमा एक्सन प्याक मुभी पीताम्बरले चाहिँ के गर्ला त? यसको हिसाब किताब भने चैत 29 गतेबाट सुरु हुनेछ। अब कुरा गरौँ ट्रेलरकै। ट्रेलरमा मधेस परिवेशमा गरिबले भोगिरहेको शोषण उत्पीडनको कथाको झल्को देखिन्छ। नारीमाथि भएको अत्याचार पनि देखिन्छ। हिंसात्मक घटनालाई महाभारतका श्लोक क्यारेक्टरहरूसँग कनेक्ट गरिएको छ। ट्रेलरमा देखिने पात्रहरूको लुक्स, एक्सप्रेसन र डायलगहरूलाई ख्याल गर्ने हो भने यो फिल्ममा साँच्चै नै दम छ, प्रचण्ड गर्मीमा पनि शीतलहर चलाउने। किनकि गर्मी सुरु भइसकेको छ, एसी हलमा चिसोमा बसेर फिल्म हेर्न तयार हुनुहोला। प्रमोद अग्रहरीको परीक्षण यही वर्ष रिलिज भएको चलचित्र रामायणमा हामीले गरिसकेका छौँ। फिल्म खासै नचले पनि उनले भने खुब तारिफ पाएका थिए। एज अ भिलेन क्यारेक्टर यो फिल्ममा पनि उनले त्यस्तै खतरनाक रोल गरेका छन् भन्ने हामीले अनुमान गर्न सक्छौँ। यो चलचित्रमा अर्को खतरनाक पात्र अर्थात् भिलेन क्यारेक्टरका रूपमा दिव्यदेव पनि देखिँदैछन्। उनको वजनदार आवाज नै भिलेन क्यारेक्टरका लागि पर्फेक्ट मान्न सकिन्छ। अनुप विक्रम शाहीको बडी एक्सपोजर पनि कम छैन। यसरी हेर्दा फिल्ममा हिरोभन्दा पनि भिलेन क्यारेक्टरहरू हेभी वेट लाग्छ। अर्कातिर हिरोको लाइनअपमा प्रदीप खड्का, सौगात मल्ल र दयाहाङ राईलाई हामीले देख्न सक्छौँ। प्रदीपलाई कलियुगको पीताम्बरको रूपमा देखाइएको छ भने सौगात र दयाहाङ राईलाई उनको क्रूरतालाई रोक्नका लागि बाधक बनिरहेको देख्न सकिन्छ। Hero versus hero, villain versus भिलेनवाला fight पर्दामा हेर्न एकदमै मजा आउनेछ। सुरुको बीजीएम सुन्दा चाहिँ कता कता साउथ मुभीवाला फिल पनि आयो। यसलाई क्रिएटिभिटी भन्दा पनि इन्सपिरेसन मान्न सकिन्छ। सुरक्षा पन्त नानीलाई उज्यालो किरणमा केही देखाइरहेकी छन्।
अर्को सिनबाट नारीको अस्मितामाथिको आक्रमण देखिन्छ। अनि राम, कृष्ण र पीताम्बरलाई एउटै डायलगमा अटाएर फिल्मको मेन थिमलाई एक्सप्लोर गरिन्छ। अग्रहरीको विस्फोटक इन्ट्री, त्यो पनि मधेसी नेताका रूपमा देखिन्छ। ट्रेलरमै सिटी बजाउन मन लाग्छ। केही ब्रुटल सिन र बीजीएम पनि ठिक छ, तर दयाहाङ राईको डायलग चाहिँ अलिकति कमजोर भयो कि भन्ने फिल हुन्छ। तर शब्दमा भने एनाकोन्डा जस्तो हेभी वर्ड राखिएको छ। त्यसपछि अग्रहरीले छतबाट हात उठाएको सिन देखिन्छ। सिन त एकदम गजब नै हो, तर यो भिडको भिएफएक्समा चाहिँ खासै मेहनत गरिएको देखिँदैन, त्यस्तो लाग्दैन। उही कपी पेस्टवाला फर्मुलालाई अपनाइएको छ। एउटै मान्छेलाई 7 ठाउँ कपी पेस्ट गरेर दर्शकलाई झुक्क्याउन यो सिनमा पनि खोजिएको छ। पछाडिबाट देखाइएको सिनमा पुरै नेपाली टोपी रहेको मान्छेहरू देखिन्छ भने अगाडिबाट त्यही सिनलाई देखाउँदा चाहिँ नेपाली टोपी लाउनेहरू गायब छन्। यस खालको कमजोरी यो लेभलको फिल्ममा चाहिँ हुनु हुँदैन भन्ने लाग्छ। त्यसपछि अनुपको इन्ट्री रहेको छ, एक हातले मान्छे उचालेको। टिजरमा देखेको यो सिनलाई पनि खास मान्न सकिँदैन, तर क्लोजअप सट र अनुहारमा देखिएको टेक्सचर, कलर टोन हेर्दा भने मजा आउँछ। प्रदीप खड्काको ब्लडसहितको लुक्स र गिरफ्तारीवाला सिन, त्यसमा देखिएको सेतो पोसाक, उनको एग्रेसिभ अनुहार, त्यो हेर्दा लाग्छ एउटा भिलेनको काम यो सिनमा तमाम भइसकेको छ, त्यो पनि चुनावी सभामै। एक्सनको कलात्मकताका लागि एक्सन डिरेक्टर हिमाल केसी र श्री श्रेष्ठलाई धन्यवाद भन्नै पर्छ। आङ जिरिङ्ग बनाउने खालको सिन क्रिएट गर्न उनीहरू सफल देखिएका छन्। मलाई लाग्छ फिल्म हेर्दा धेरै ठाउँमा हामीले आँखा चिम्लिनुपर्ने अवस्था आउन सक्छ। त्यसै पनि फिल्मले पिजी सर्टिफिकेट पाएको छ, अर्थात् 16 वर्षभन्दा मुनिका नानीहरूले अभिभावक बिना यो चलचित्र हेर्न पाउने छैनन्। फिल्ममा अन्धाधुन्द गोली चलिरहेको छ, टाउको मुला काटे जसरी काटिएको छ। बम बारुद, आगलागी जस्ता धेरै घटनाहरू यहाँ भइरहेको छ। यत्रतत्र लासहरू छरिरहेको छ। डायलगहरू पनि वजनदार लाग्छ, तर केही डायलगहरू भने पुरानै खालको सुनिन्छ। एउटा किस्ता किस्तामा अनि अर्को चाहिँ न कसैको दाई न कसैको भाइ भन्ने। ट्रेलरमा थोरै लभ एङ्गल पनि देखिएको छ। माया पिरतीको कुरामा क्यारेक्टर त रुने नै भए, दर्शकहरू चाहिँ यसले कति रुवाउन सक्छ त्यो भने हेर्न बाँकी छ। दृश्यमा ठुल्ठुला सेट, मधेसको इन्डोर सिनदेखि रेसिङ एक्सन सिनहरू पनि समेटिएको छ। एक्सन जताततै भइरहेको छ, रोडमा, इन्डोर, आउटडोर, एनिवेयर। नत्र नेपाली फिल्मको फाइट सिन कि त जङ्गलमा हुन्छ कि त गोदाममा। यसबाट यो चलचित्र बाहिर आएर भिएफएक्सको प्रयोग समेत गर्न सफल देखिएको छ, त्यो लेभलमा पुगेको छ। भिएफएक्समा पनि कोसिस राम्रो छ। अब पर्फेक्सन खोज्ने हो भने चाहिँ अझै पनि सुधार्नुपर्ने कुराहरू धेरै नै छ। ट्रेलरको इन सर्टले भने धेरै कुरा रिभिल गरिदिन्छ। प्रदीपले भिलेनको सफाया गरिरहेको सिन छ, उता सौगात मल्ल चाहिँ आँखामा पट्टी बाँधेर बसिरहेका छन्। यो क्लाइमेक्स सिनलाई ट्रेलरमा सायद नराखेको भए अझै बेटर हुने थियो भन्ने लाग्छ। आशा गरौँ यसका लागि पनि निर्देशक क्रिसा चौलागाईले केही इन्ट्रेस्टिङ कुरा सोचेको हुनुपर्छ। फिल्ममा बन्दे प्रसादको एडिटिङ, कालचरणको बीजीएम र सत्यम राणाको भिएफएक्स रहेको छ। प्राविधिक पाटो पनि फिल्मका लागि महत्त्वपूर्ण हुन्छ, जसको झलक ट्रेलरमा राम्रो आएको छ। समग्रमा ट्रेलर आकर्षक छ, राम्रो बनेको छ। स्टोरी खासै रिभिल गरिएको छैन, किन यस्तो भइरहेको छ, प्रदीपले किन पीताम्बरको अवतार लिनुपर्छ जस्ता प्रश्न, क्युरिसिटी दर्शकको माइन्डमा घुमाउन ट्रेलर सफल रहेको छ। विशाल चौलागाई निर्माता रहेको यस चलचित्रको सहनिर्मातामा पुरुषोत्तम प्रधान, आद्या लामिछाने, आरोह चौलागाई र कार्यकारी निर्माताका रूपमा सुमन गौतम रहेका छन्। निर्माण टिमलाई फेरि पनि भव्य सफलताको शुभकामना भन्दै आजको यो भिडियोबाट पनि म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।